राजेन्द्र लिङ्गदेनले त्यो गरेका छन् भनेदेखि म भन्छु ठिक छ, कुनै आपत्ति छैन, यो कुनै संविधान च्यात्या होइन, यो अहिलेको यो बजेटको चाहिँ पुस्तिका च्यात्या छ भनेदेखि त्यो कुनै अपराध होइन र यो खालि सङ्केत हो।
यो विरोध मात्रै हो एउटा,
संसद भन्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ हो त्यो। त्यहाँबाट जनताबाट चुनेको व्यक्तिले चाहिँ नि जनताको चाहिँ अहिले मनमा जे परेको छ त्यही गर्छ भनेदेखि हामीले कोही त्यो च्यातुन् कि त्यो गाली गरौँ कि मलाई मतलब छैन, तर राजेन्द्र लिङ्गदेनले त्यो गरेका छन् भनेदेखि म भन्छु ठिक छ, कुनै आपत्ति छैन, यो कुनै संविधान च्यात्या होइन, यो अहिलेको यो बजेटको चाहिँ पुस्तिका च्यात्या छ भनेदेखि त्यो कुनै अपराध होइन र यो खालि सङ्केत हो।
यो विरोध मात्रै हो एउटा।
सङ्केत के भने तिमीहरू चाहिँ नि देशलाई लुट्यौ, तिमीहरूले चाहिँ यो एउटा फाइनेन्स मिनिस्टरलाई तिमीहरूले खाने ठगी खाने भाँडो बनायो भनेर उनले त्यो सङ्केत दिएको छ। हामीले चित्त बुझेको छ, जनताको पनि त्यही विचार छ।
डाक्टर साहब, तपाईँले पटक पटक कार्यक्रमहरूमा प्रेसिडेन्सियल सिस्टमको चाहिँ वकालत गर्नुभएको छ नि।
हो,
अब प्रेसिडेन्सियल सिस्टमको जहाँबाट चाहिँ चेन्ज हुनुपर्ने हो तिनीहरू त कोही पनि बोल्दैन। प्रेसिडेन्सियल सिस्टम नेपालमा आउन सम्भव होला?
बोलेको थियो, त्यही हो तपाईँले भनेको। प्रचण्डले यादमा यही अघिल्लो चुनावको मात्रै अगाडि के भनेको थियो भनेदेखि म अब चाहिँ नि प्रेसिडेन्सियल सिस्टममा वकालत गर्छु, चुनाव मात्रै सिद्धियोस् म गरौँ। तर कुरा के भयो अब ती तपाईँलाई केला है त, प्रचण्डले भने चुनाव सिद्धिने बित्तिकै म प्रेसिडेन्सियल सिस्टमलाई म वकालत गर्छु भने, तर चुनेर आएपछि किन गर्थे? त्यो सानो पकेटमा जिते, पार्लियामेन्टमा पुगे, चलखेल भयो, गठबन्धन सरकारमा प्रधानमन्त्री भइहाल्यो, अब किन गर्ने बाबा?
हो
कुन नेताले आज हिम्मत गर्छ देशव्यापी चुनिने? मलाई भन्नुहोस् त, आज प्रचण्ड देशव्यापी चुनिन गयो भने चुनिएला? आजको दिनमा ओली चुनिएला? चुनिँदैन। आज माने कोही पनि चुनिँदैन, यिनीहरू त हिम्मतै छैन यिनीहरूको, यो चलखेल गर्न पाइँदैन, त्यसले हिम्मत छैन। तर प्रचण्डले त्यति मात्र होइन, हामीले यो संविधान आउनु अगाडि हामी जुलुसमा गएका थियौँ, हामीहरू श्याम श्रेष्ठ, उहाँको श्रीमती विष्णु श्रेष्ठ, हामी ठुलै जमात हामी जुलुसमा गएका थियौँ। संविधान सभाको तर्फ हामीले एभरेस्ट होटलमा रोक्यो, दुईचोटि हामी गएका थियौँ। हाम्रो भनाइ के थियो भने चारवटा कुरा, प्रेसिडेन्सी सिस्टममा जाउँ number 1, number 2 right to recall, हामीले कसैलाई छानेर हामीले पठायौँ भनेदेखि हामीले चाहिँ त्यो मान्छे भ्रष्टाचार गऱ्यो भनेदेखि हामी यति पर्सेन्टले हामीले सही गऱ्यौँ भनेदेखि त्यसलाई रिकल गर्ने पार्लियामेन्टबाट। नम्बर 3 भोट गर्दाखेरि यीमध्ये कोही पनि हामी भोट नदिने, चाहँदैन हामीले मतलब भएन भनेर त्यो स्ट्याम्प हामीले यो कुरा मागेका थियौँ।
डाक्टर साहब, अब हामीले सडकबाट यो आवाज उठाइरहँदा नि निर्वाचन प्रणाली संशोधन नभइकन त त्यो सम्भव देखिँदैन। हामी सडकबाट आवाज उठाइरहेछौँ, तर जसले गर्न पर्ने हो नि, एक्जिक्युसन जसले गर्न पर्ने हो उसले त सुन्दैन, अनि कसरी होला?
एक्ज्याक्टली। अब हेर्नुहोस्, प्रचण्डले मानेका थिए, अब यो उनीहरूले चाहिँ किन हामीले चाहिँ धोका दिए, म यी त धोकेबाज हुन् त, हामीले भनेका थिए गर्छु भनेर भनेको थियो। त्यसपछि हामीले आफै क्याम्पेन गऱ्यौँ। त्यही बेलामा हामीले क्याम्पेन एमाले हामीलाई के भन्यो भनेदेखि हामी राष्ट्रपति होइन, हामी प्रधानमन्त्री प्रणाली चाहिँ नि देशव्यापी चुने हामी अग्री गर्छौँ भने त्यो पनि भने। खालि कङ्ग्रेस एउटा चाहिँ नि उनीहरू त त्यो के घोडाको त्यो यस्तो हुन्छ नि, उनीहरू यताउति हेर्नै सक्दैन, किन उनीहरूले ल्याएका अब त्यही सबभन्दा राम्रो भनेर चाहिँ बसेका छन्, त्यही चाहिँ नालीमा बसेर उनीहरू त्यसमा रमाएका छन् कि। तर एमाले प्रत्यक्ष चुनिएकोमै गएको थियो, तर प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष चुनिएको राष्ट्रिय दुइटैले माने। किन माने त्यो बेलामा? माने हाम्रै वचन दिएका थिए यिनीहरूले, तर हेर्नुहोस् त्यो आएको कम्प्लिट एबोर्सन गरिदिए त।
अब तपाईँले भने जस्तो काङ्ग्रेस बोल्दै बोल्दैन, एमाले माओवादी मानेका पार्टीहरूले पनि अहिले त्यो खालि सार्वजनिक खपतका लागि मात्रै बोलिरहेका छन्। निकास के हो त यसको?
यसो उनले बोलेको साँच्चै बोलेका थिए। प्रचण्डलाई पनि यो थिएन कि मैले यसरी गठबन्धन बनाएर यतिसम्म राज्य गर्छु, उनलाई थिएन। उनलाई त्यो पार्टी कति कति भोट ल्याउँछ उनलाई त्यो कन्फिडेन्स नै थिएन। उनले त्यो नमिलिकन गराए पनि उनले केही पनि चान्स, सो उनले पनि मेरो चान्स छैन भनिकन त्यो बोलेका थिए। एमालेको पनि त्यो अवस्था थियो। त जब देखेँ कि पुग्ने बित्तिकै म त भाग त खुवाइहाल्न पाउँछु भन्ने बित्तिकै अनि किन वकालत गर्ने? सी यहाँ त सबै स्वार्थ, मुलुकको होइन, मुलुकको त स्वार्थै छैन यहाँ त, खालि निजी स्वार्थ मात्रै हो। यो गठबन्धन, यो भागबन्डा भन्नु, अब अहिले भन्नुहोस् न, मन्त्रालयमा सबै ओली भन्छ कि मेरो हाम्रो मुलुकको भएन, मुलुकको मन्त्रालय भन्दैन, मेरो पार्टीले दिएको मन्त्रालयमा पैसा पुगेन भन्छन्। यो होइन कि मुलुकको विकासको लागि हरेक मन्त्रालयमा पुगेन भन्दैदेखि मेरो ऊ भन्छ, सबै मेरोमा छ, किनभने त्यो मन्त्रालयमा दुहुन पाइन्छ पैसा।
हाम्रो राजनीति सधैँ सङ्क्रमण कालमा देखियो कि अब प्रस्थान बिन्दु चाहिँ कहिले होला? यो पोलिटिकल ट्रान्जिसन जुन छ नि हाम्रो।
हेर्नुहोस्, दुईवटा छ, दुईवटा विकल्प छ। एउटा अहिले नै बुद्धि पुऱ्याएर अहिलेका नेताहरूले चाहिँ नि बुद्धि पुऱ्याएर प्रचण्डले बोलेका थिए, एमाले बोलेका थिए, अहिले नै यो हाम्रो संविधानै संशोधन गरेर हामी जाउँ प्रणालीप्रति, यो जुन मैले भने त्यो नगर्ने हो भने चाहिँ तपाईँलाई बताइदिन्छु म, यो सिस्टम फ्याँकिन्छ, तर अनफोर्चुनेटली त्यो डेमोक्रेसी बाहिरबाट फ्याँकिन्छ, त्यो भयो भने त ब्याक टु मङ्गलबान भइहाल्ने।
त्यो पछिको अवस्था के होला? जस्तो यो सिस्टम हामीसँग नरहँदै गर्दाखेरि चाहिँ
त्यो पछिको अवस्था हेर्ने हो भने त अनिखेर त हामी भन्न सक्दैनौँ, किनभनेदेखि त्यो त डेमोक्रेसी बाहिर गइहाल्यो। यति वर्ष लोकतन्त्र चिच्याउने नेताहरू कहाँ पुग्छन्, गणतन्त्र चिच्याउने नेताहरू कहाँ पुग्लान्? तर म भन्छु डेमोक्रेसी भित्रैबाट गर्न सक्ने कुरा गरिहाल्नु, न त भने बाहिरबाट यो आँधी बेहारी आयो, सुनामी नै आयो भनेदेखि त अनिखेर त कोही रहँदैन। डर के छ भने नेपालै रहँदैन भन्ने डर छ त्यो
अबको निर्वाचन प्रणालीले नेपालै नरहला भन्ने चाहिँ पिर भयो। त्यसो भए
एकदम। मलाई त अहिले के छ भने नेक्स्ट इलेक्सन हुँदाखेरि यही संसदीय प्रणालीमा जाने भने त पैसा मात्रै खर्च, मरुभूमिमा पानी हाले जस्तो हुन्छ, केही उपलब्धि छैन। तर राष्ट्रपतिमा त्यो चुनावमा गयो भने पैसा हाले पनि म मान्दछु, पैसा खर्चेकोमा आशा छ नि मलाई के भने केही होला भनेर। हेर्नुहोस् मान्छे भन्छन् त्यहाँ पनि त खतरा छ, खतरा जहाँ पनि छ नि, अमेरिकामा छैन, तर ट्रम्पलाई पनि मुद्दा लागेको छ, बिल क्लिन्टनलाई पनि महाअभियोग लागेको छ। त्यो चेक एन्ड ब्यालेन्स हुन्छ नि। त यहाँ त छुट कम्प्लिट, तपाईँले 5 वर्ष हात काटिदिएपछि त गठबन्धन भनेको छन्, सङ्ख्या पुगेको छ भनेको छन्, हामी त खै जनता खोइ कहाँ छ जनता? मलाई भन्नुहोस् त, आज जति समय हेर्दै हुन्छ जनता खोइ, जनताको कोही जनताको नाम निशान छैन, सबै म म म त्यति मात्रै छ। त्यसले अब चल्दैन। हाम्रो डाक्टर सुरेन्द्र केसी पुग्नु भएको थियो, उहाँहरू जानुभएको थियो, त्यहाँ सुरेन्द्र केसीले भनेको मैले सुनेको नि 1 अरब कतिको ऋण लिएको हो दुर्गा प्रसाईले, अहिले 4 अरब चाहिँ तिर्न पर्ने अवस्था छ उनको। भनेदेखि यसरी कसले चलाउन सक्छ मुलुकलाई? नेताहरू फस्टाएका फस्टै छन्, उनलाई कसैले के छुन सक्दैन, भ्रष्टाचार गरे गरेछन्, कसैले छुन सक्दैनन्, ठुलो मात्रा समातिँदै समातिँदैन। अनि के हामी लोकतन्त्र लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ। के हो गणतन्त्र भनेको? लोकतन्त्र र गणतन्त्र भने दुईवटा शब्द मैले बुझ्न सकिनँ, के हो यो? त्यसैले अब हामीले चाहिँ विचार गर्नु पर्यो कि के गर्ने भन्दाखेरि अब हामीले अरू उपाय नै छैन, हामीले अब प्रेसिडेन्सियल सिस्टममै जानुपर्छ। देशव्यापी चुनिएको व्यक्ति अब आउनु पर्यो। हामीले पूर्व पश्चिम उत्तर दक्षिण हरेक जात जातिले सबैले चुनेको व्यक्ति अब आउनु पर्यो। जो एक व्यक्ति आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसले सबैतिर बुथ क्याप्चर पनि गर्न सक्दैन, पैसाले मात्रै किन्न पनि सक्दैन भोट, त्यसले चाहिँ गुन्डागर्दी गरेर मात्रै जित्न पनि सक्दैन। सबै जात जाति सबैले चाहिँ उसले समेटेर हिँड्न पर्छ र उसले जब चुनेर आउँछ उसले मन्त्रीहरू चाहिँ बाहिरबाट लिन पाउँछ, पार्लियामेन्टमा होइन। अहिले के भएको छ भने मन्त्री आउँछन् पार्लियामेन्टमा, प्रधानमन्त्री बन्छन्, अब उसले सबै मन्त्री तीबाट लिनुपर्ने, जसलाई लिँदैनन् भोलिपल्टदेखि प्रधानमन्त्री खुट्टा तान्छन्। अनि के मिलिजुली सरकार, यो सरकार ढल्यो त्यो सरकार उठ्यो। यो अवस्था कति दिन चल्ने? 7 सालदेखि यही भइरहेको छ। 46 सालदेखि त मै प्रत्यक्षदर्शी छु, 46 सालदेखि त खालि मिलिजुली सरकार। अब अहिले त 62 पछि त कुनै पनि दलले एकल हाँक्ने सरकार बनाउने रहेछ अवस्थामा यो समानुपातिकले गर्दाखेरि भनेदेखि अब के अवस्था त हुँदै हुँदैन। यो संसदीय व्यवस्थामा हामी अर्को 10 वर्ष पनि जान पर्यो भने नेपाल डुब्छ कम्प्लिट। हामी अब प्रदेश सबै धान्न सक्दैनौँ। अब प्रदेश पनि अहिलेको अवस्थामा प्रदेश चाहिँदैन। यो रोजिन्दोको चलखेल खालि चाहिँ माने कम्प्लिट चलखेल भने खालि पैसाको लुट, दुहुने गाई भएको छ यहाँ त। त्यसैले अब हामीले टोटल सिस्टम चेन्ज गर्नुपर्छ डेमोक्रेसी भित्रबाट, बाहिरबाट आउने भने होइन मैले, तर अहिले हामीले डेमोक्रेसी भित्रबाट गर्न सकेन भनेदेखि बाहिरबाट कु भएर आयो भनेदेखि अनि फेरि सबै समाप्त भयो, फेरि सबै समाप्त भयो। त्यसैले अब बेलैमा होस गरौँ, नेताहरूलाई पनि होस दिलाउँ, तर यिनी होसमा आउनेवाला छैनन्, किन यिनीहरूको धेरैजनाको चाहिँ नि मन शरीर यहाँ छ, मन बाहिर छ, उनको परिवार सबै बाहिर छन्, विदेशमा छन्। म्याक्सिममको परिवार, चाहे त्यो ब्युरोक्रेसी भन्नु, सचिवको स्तर भन्नु, असिस्टेन्ट सचिव भन्नु, या मन्त्री भन्नु, या पोलिटिक्स भन्नु, म्याक्सिममको परिवार बाहिर छन्। यिनले यहाँ त खालि या भत्ता पकाउन या पावरमा पैसा लुट्न बसेका छन् र जुन दिन यो हुँदैन उनी चट्ट बाहिर जान्छन्। अब हामी जो यहाँ छौँ, तपाईँ हामी जो यहाँ छौँ, यहाँ मेहनत गरेर बसेका छौँ, हाम्रो त यहाँ कुनै ठाउँ नै छैन, किनभने उनले त यहाँ बस्यो, यहाँ पनि लुट्यो, अनि त्यहाँ सकेन भनेदेखि बाहिर गयो, सिद्धियो। त जब मन यहाँ आउँदैन, मातृभूमि मेरो, मेरो नेपाल आमा मेरो, यो धरती मेरो, मेरो आफ्नै परिवार, मेरो दाइ भाइ, मेरो बाबुआमा भनेर सारा मुलुकलाई जब दृष्टिले हेरिँदैन त त्यसले किन चाहिँ नेपालको चासो राख्छ? राख्दैन। आज त्यही भइरहेको छ। कति भयो हेर्नुहोस्, अस्ति त्यो लालबाबु पण्डितले कति वर्ष अगाडि यो पिआरको चाहिँ नि खोज उनले खोज्न थाले, पिआर लालबाबु पण्डितले खोज्न थाले, 2 महिनाभित्र आउट गरिदिए उनलाई। किनभनेदेखि म्याक्सिममको यहाँ पिआर छ बाहिरको। सो शरीर यहाँ छ, मन पैसा चाहिँ विदेशमा गएको छ। अनिखेरि आज यो अवस्था छ। अब यो कसैले खोल्दैन, कसैले खोल्दैन, किनभने तै बी चुप मै बी चुप, गुपचुप गुपचुप भनेर नेपालको यो हाम्रो यहाँका नेताहरूको त हामी गुपचुप राखौँ, जनताले झुक्काउँ, that's all. तँ भ्रष्टाचारी, म भ्रष्टाचारी, तँ चोर, म चोर, हामी आपसमा राखौँ, यो कुरा जनताले थाहा नदिउँ, यही हो। अनि के चाहिँ नि, अनि अर्को आज हाम्रो राष्ट्रगान जुन छ नि, 100 थुङ्गा फुल, मेरो त विचारमा राष्ट्रगान हुनुपर्छ, के थाहा छ? भए पनि ठिकै नभए पनि ठिकै, चोरे पनि ठिकै नचोरे पनि ठिकै, खाए पनि ठिकै नखाए पनि ठिकै, यही हो।